दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलबाट नेपाल क्रिकेट संघ क्यानले 9 करोड भन्दा बढी खुद नाफा कमाएको छ। क्यानको केन्द्रीय समिति बैठकले 4 महिना अघि सम्पन्न प्रिमियर लिगको आयव्यय सार्वजनिक गरेको हो। तर असन्तुष्ट पक्षले बहिष्कारका बीच क्यानको बोर्ड बैठकले बहुमतको आधारमा एनपीएलको आयव्यय अनुमोदन गरेको हो। एक रिपोर्ट।
असन्तुष्ट पक्षले बहिष्कार गरे पनि नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको आयव्यय अनुमोदन गरेको छ। यसअघि शुक्रबारका लागि बोलाइएको बोर्ड बैठक असन्तुष्ट पक्षले बहिष्कार गरेपछि सोमबार बसेको थियो। त्यो बैठकमा पनि क्यानको 17 सदस्य निर्वाचित सदस्यमध्ये 9 जनाको मात्र उपस्थिति भयो। एनपीएलको हिसाब अध्ययन गरेर मात्र पास गर्ने अडान असन्तुष्ट पक्षले लिएको हो। हिसाबको विवरण उपलब्ध नगराइएपछि उनीहरू अनुपस्थित भएका थिए। यसले क्यानको आन्तरिक विवाद भने छताछुल्ल भएको छ। सार्वजनिक संक्षिप्त आयव्यय अनुसार क्यानले एनपीएलमा 47 करोड 36 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरेको छ। त्यसमध्ये 21 करोड 96 लाख भन्दा बढी आयोजनामा खर्च भएको जनाइएको छ। एनपीएलको नाफा 25 करोड 39 लाख भन्दा बढी छ। क्यान र 8 फ्रेन्चाइज टोलीबीच खुद नाफाको 50% बाँडफाँड हुने सहमति अनुसार 16 करोड 18 लाख 73 हजार 500 प्रदान गरिने जनाइएको छ। यो सबै कटाएर क्यानले 9 करोड 21 लाख 21 हजार 935 रुपैयाँ खुद नाफा आर्जन गरेको हो। पहिलो संस्करणमा 8 फ्रेन्चाइज टोलीले 3 करोड 16 लाख पाएको र क्यानको खुद नाफा 2 करोड 46 लाख मात्र रहेकोमा यसपालि क्यानले झण्डै 4 गुणाले बढी नाफा कमाएको हो। क्यानले महिला क्रिकेट विकासमा वार्षिक 5 लाख डलर खर्च गर्ने समेत भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको फन्डिङ निर्देशन अनुरूप महिला क्रिकेट विकासमा यो रकम खर्च गर्ने निर्णय भएको हो। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि त्रिभुवन विश्वविद्यालयसँगको करार सम्झौताको समय सकिन लागेको छ। यसको अवधि थप गर्न पहल थाल्ने निर्णय समेत भएको छ। त्यस्तै हाल राष्ट्रिय खेलकुद परिषदको मातहतमा सञ्चालनमा रहेको तल्लो मोलपानी क्रिकेट मैदान क्यानमा हस्तान्तरण गरिदिन सरकारसँग अनुरोध गर्ने निर्णय समेत भएको छ। क्यानको साधारण सभा वैशाख 27 र 28 गते विराटनगरमा गरिने भएको छ। साथै 4 वर्षे पदावधि सकिएका 20 जिल्लाको कार्यकाल जेठ मसान्तसम्म थप्ने निर्णय समेत भएको छ। विराटनगरमा हुने साधारण सभापछि ती जिल्लाले जेठ मसान्तभित्र निर्वाचन गर्नुपर्नेछ। बैठकले 2026 को वार्षिक कार्यक्रम तथा बजेट अनुमोदन गर्ने निर्णय पनि गरेको क्यानले जनाएको छ। जे भए पनि पछिल्लो समय क्यानको नेतृत्वमा अहिले नेपाली क्रिकेटले गति लिइरहेको छ। तर जारी आन्तरिक विवाद क्रिकेटको विकासमा बन्न सक्ने अवरोध कुनै पनि हालतमा सह्य हुँदैन। त्यसैले वैशाख 27 र 28 गते विराटनगरमा हुने साधारण सभा अघि नै यो आन्तरिक विवाद सुल्झाएर एकजुट भएर अघि बढ्नुको विकल्प नभएको क्यान नेतृत्वले बुझ्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।